श्री हरि शरणम। 2081 साल श्रावण महिनाको 32 गते श्रावण शुक्ल एकादशीको परम पवित्र दिन परेको छ। पुत्रदा एकादशीको पवित्र महिमा कथा प्रसङ्गका साथमा उपस्थित भएको छु आजको भिडियोको माध्यमबाट। त विशेष गरेर पुत्रदा नाम गरेको एकादशी, श्रावण महिनाको शुक्ल पक्षको एकादशी, यो एकादशी परम पवित्र एकादशीका रूपमा वर्णन गरिएको छ। चतुर्मासको भित्र पर्ने र श्रावण महिनाको शुक्ल पक्षको पावन एकादशी पुत्रदा नाम गरेको एकादशी, जसको महिमा अनन्त छ, अत्यन्त महत्त्वपूर्ण छ। परमात्मा प्रभु श्रीकृष्णको र राजा युधिष्ठिरको पावन संवादले परिपूर्ण भएको पुत्रदा नाम गरेको एकादशीको महिमा अन्तर्गत एकादशीका व्रतका लागि 11वटा इन्द्रियहरू परमात्मा प्रभुमा समर्पित गराउने किसिमको पावन व्रत हो एकादशी। त्यो पावन दिनमा दशमीदेखि नै श्रद्धापूर्वक एकदम निष्ठापूर्वक परमात्मा प्रभुको भक्तिपूर्वक भोलिपल्ट विधिपूर्वक एकादशीको नामसहित एका तीर्थमा अर्थात् घरमै पवित्र ठाउँमा स्नान गरेर पावन भावले यो पुत्रदा नाम गरेको एकादशीको व्रत बस्न सकिन्छ। हो, पुत्रदा नाम गरेको एकादशी यो श्रावण महिनाभर परमात्मा प्रभु सारा प्रकारले श्रीधर नाम गरेको भगवान परमात्मा प्रभुको नाम रहेको छ। त्यसै गरी मतिकान्ति नाम गरेको शक्तिका रूपमा भगवती विराजमान हुनुहुन्छ र त्यसै गरी गएर परमात्मा प्रभुका लागि यो अब पुत्रदा नाम गरेको एकादशीका दिनमा विशेषतया ताम्बुल आदि गरेका चिजहरू दानले यो एकादशीको महत्त्वपूर्ण पक्ष मानिन्छ। त्यसै गरी फल आदि गरेका परम पवित्र स्वादिला फलहरू, मिठा फलहरू दानले एकादशीको व्रत पूर्ण मानिन्छ। त्यो किसिमको महिमा छ। यसैले प्रत्येक एकादशीको अलग अलग नियम हुन्छ, कुन दान गर्ने, कस्तो नियमले रहने, कस्तो आचरणमा रहने, के गर्ने भन्ने किसिमको महिमा हुन्छ। जस अन्तर्गत पुत्रदा एकादशीमा परम पवित्र स्वादिला रसिला फलहरूका साथमा तामुल आदि गरेका पान मसला आदि गरेका चिजहरू दान गर्ने अत्यन्त ठुलो महिमा र विधान रहेको छ। त यो पुत्रदा नाम गरेको एकादशीको महिमा के छ भन्ने कथा प्रसङ्गमा अब महिष्मती नाम गरेका नगरीमा महिजित नाम गरेका राजाले राज्य सञ्चालन गर्नुहुन्थ्यो। राजाको सबै अङ्गहरू, सेनाको अङ्ग, त्यसै गरी सम्पत्तिको अङ्ग, सबै कुराहरू परिपूर्ण थिए। राजा स्वस्थ हुनुहुन्थ्यो, तर जीवनमा एउटै कुरोको कमी थियो, त्यो भनेको उत्तराधिकारी अर्थात् सन्तानको कमी थियो। त महिजित नाम गरेको राजा सन्तानको अभावमा, सन्तानको कमीमा दिनानुदिन जब वृद्ध अर्थात् बुढेसकालले छोयो, राजा त्यति चिन्तित र पीडित हुनुभयो। जीवनमा जुन कुरोको कमी छ नि व्यक्तिलाई त्यो कुरोले बारम्बार सताइ नै रहन्छ। राजा अत्यन्त पीडित बन्नुभयो। राजालाई साह्रै नमिठो लाग्यो, नरमाइलो लाग्यो। जीवनमा गर्नुपर्ने समस्त किसिमका कर्महरू त गर्नुभयो, तैपनि सन्तान प्राप्ति भएन। राजा अत्यन्त दुखी हुनुभयो। एक दिन ठुलो सभामा महिजित नाम गरेको राजाले सबै प्रजाहरूका सानिध्यताका बीचमा आफ्नो दुःख पुकार गुनासो गर्नुभयो। प्रजाहरू, अरू सबै कुरो ठिक छ, सबै कुरो राम्रो छ, मैले कुनै पनि जीवनमा जानेर बुझेर यो जन्ममा पाप गरेको पनि छैन, पूर्वजन्म के भयो यो कुरो म जान्दिनँ। त विशेषतया अहिलेसम्म पनि उत्तराधिकारीको जन्म भएन। राजा अत्यन्त दुखी बन्नुभयो। मेरो कोषमा कुनै अपवित्र धन पनि प्राप्ति भएको छैन, अन्यायको धन पनि प्राप्ति भएको छैन, सकेको धर्म, दया, परोपकार र धर्मको मर्मलाई बुझेर कर्म गरिराखेको छु, तैपनि सन्तान प्राप्ति भएन। राजा अत्यन्त दुखी भाव पुकार गर्नुभयो सबैका सानिध्यमा। राजाले जानेर बुझेर कुनै प्रकारले पाप गरेको पनि छैन, त्यति मात्रै होइन, सत्कर्म गर्नेका लागि राजाको कर्तव्य हो सल्लाह दिने, पुरस्कृत गर्ने, त खराब कर्म गर्नेका लागि राजाको कर्तव्य हो दण्ड दिने, सजाय दिने। यी दुवै किसिमका कर्ममा म निपुण छु।
तैपनि आफ्नो कर्तव्यबाट टाढा नहुँदाखेरि पनि सन्तान प्राप्ति नभएकोमा राजा अत्यन्त दुःख गुनासो पुकार गर्नुभयो। जब राजाको मनमा यति ठुलो पीडाको महसुस प्रजाहरूले देख्नुभयो, सहन हुन सकेन, सहन गर्नै सक्नु भएन। किनकि राजा पनि सबै प्रजाहरूका लागि औरत सन्तान बराबर पालन पोषण गर्दै सबैलाई आनन्दता र सबैलाई न्याय दिइराख्नु भएको थियो। यसै कारणले प्रजाहरू सहन गर्न सक्नु भएन। अब यसको उपायको लागि यो कारण के होला, यसको महिमा के होला, विशेष गरेर खोज्दै खोज्दै जाँदा जङ्गलका बीचमा पुग्नुभयो समस्त प्रजागणहरू राजाको दुःख पुकारा लिएर कसका सानिध्यमा बताउँ, पक्कै पनि राजाको दुःख पुकारा कहिलेबाट छुट्टी होला, के होला भन्दै जब जङ्गल पुग्नुभयो, लोमस नाम गरेका महान तपस्वी परम पवित्र पावन ऋषिको दर्शन भयो प्रजाहरूका लागि, जसको एक कल्पमा एउटा लोम अर्थात् एउटा रौँ झर्ने भएका कारण लोमस नाम गरेका ऋषि अत्यन्त तपस्वी, दोस्रो सूर्यनारायण बराबर तपोधन दिव्य मूर्ति, त्यस्तो ऋषिश्वरको दर्शनले प्रजाहरू साह्रै प्रसन्न हुनुभयो, चरणमा पर्नुभयो, ऋषिदेवका लागि स्तुति गर्नुभयो, पुकार गर्नुभयो, हे ब्रह्मज्ञानी, हे ब्रह्मवेत्ता, हजुरले नदेखिएको संसार केही छैन। हिजो पनि देख्नुभयो, आजको पनि देखिराख्नु भएको छ र भोलि पनि देख्नु भएको छ। यस्ता त्रिकालदर्शी ऋषिश्वर हजुरका चरणमा हामी समर्पित छौँ, हामी दुःखी छौँ, हाम्रो गुनासो सुनिबक्सोस्। जब प्रजाहरूले ऋषिश्वरका सानिध्यमा स्तुति प्रार्थना गर्नुभयो, चरणमा परेर लोमस नाम गरेका ऋषि सोध्नुहुन्छ, भन्नुहोस् हजुरहरू के गुनासो छ, मैले गर्नुपर्ने सेवा दया र परोपकार अवश्य पनि गर्दछु, किनकि परोपकाराय सताम विभूतय, सज्जनको आभूषण भनेको दया हो, परोपकार हो। त्यही दया र परोपकारले मानवलाई मानव बनाउँछ। यसै कारणले भन म हजुरहरूलाई के सेवा गर्न सक्छु भनेर बताइसकेपछि सबैजनाले दुःखी भावमा पुकार गरे, हाम्रा राजाको अर्थात् महिजित नाम गरेका राजा जो महिष्मती नाम गरेको नगरीमा राज्य गरिराख्नु भएको छ, सबै कुरो भयो तर राजाको उत्तराधिकारी भएको छैन प्रभु। राजाको सन्तान नहुँदा हामी अत्यन्त पीडित छौँ, हामीलाई उत्तराधिकारी प्राप्ति नहुँदा साह्रै पीडित छौँ, राजा पनि अत्यन्त चिन्तित हुनुहुन्छ। यसै कारणले हजुरकोबाट केही उपाय लाग्दछ भनेको कल्याण होस् ऋषिश्वर। ऋषिको चरणमा जब सबैले विनीत भावले पुकार गर्नुभयो, अब ऋषिले पनि यसो ध्यान दृष्टिद्वारा विचार गर्नुभयो। ध्यान दृष्टिद्वारा विचार गर्दाखेरि राजाको पूर्वजन्म सबै कुरो थाहा पाउनुभयो र पूर्वजन्मका समस्त कुराहरू जब थाहा पाइसकेपछि राजाको सबै सन्तान नभएको कुरो सबै कुरो थाहा पाउनुभयो। लोमस नाम गरेको ऋषि सबै प्रजागणहरूका सानिध्यमा महिजित नाम गरेको राजाका प्रजागणहरूका साथमा भन्नुहुन्छ, पूर्वजन्मनि वैश्योयं धनहीनो निसंसकृते वाणिज्य कर्म निरतो ग्रामाद ग्रामान्तरं भ्रमण। हे प्रजाहरू, पूर्व जन्ममा तपाईँका राजा एकजना धनहीन अर्थात् धनको कमी भएको व्यापारी हुनुहुन्थ्यो हो। र अहिलेको जस्तो व्यापार थिएन त्यतिखेर। विशेष गरेर ग्रामाद ग्रामान्तरम भ्रमण, गाउँ गाउँमा घुम्ने, व्यापार गर्ने, फेरि व्यापारको सामान सकिएपछि सहर पस्ने, सामान फेरि किन्ने, गाउँतिर पस्ने, यो किसिमको व्यापारको प्रचलन थियो समयअनुसार। त्यही अन्तर्गत घुम्दै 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 व्यापारको क्रमले अगाडि बढ्दै बढ्दै जानुभयो। हुँदै जाँदा एक दिनको कुरो हो, जेठ महिनाको अत्यन्त प्रचण्ड सूर्यनारायण प्रकाशित भइराख्नु भएको थियो। जङ्गलको बाटो थियो, भोक र प्यासले अनि ती व्यापारी अत्यन्त पीडित हुनुहुन्थ्यो। जाँदै गर्दा जङ्गलमा एउटा तलाउ देख्नुभयो। त्यही तलाउका बीचमा जेठ महिनाको शुक्ल पक्ष द्वादशी तिथि पानी पिउनु पर्यो र केही न केही भोक र प्यासलाई कमी बनाउनु पर्यो भन्ने किसिमको भावले जब अगाडि बढ्नु भएको थियो, त्यही बेलामा भर्खर प्रसुति भएकी गाई प्रसुति पीडाले पीडित बन्दै बाछोका साथमा त्यही तलाउका बीचमा पानी पिउनका लागि आइन्।
विशेष गरेर तलाउमा जाने बाटो एउटै थियो, एकै ठाउँबाट मात्रै तलाउको जल भेटेर पानी पिउन सकिन्थ्यो। गाई बाछो सहित युक्त भएर परम पवित्र तलाउको जल पान गरिराखेको अवस्था थियो। त ती व्यापारीले सहन गर्न सकेनन्, एकछिन प्रतीक्षा गर्न सकेनन्। गौमाताले पानी पिइसकेपछि आइसकेपछि अनि म पिउँला, यो किसिममा धैर्य धारण गर्न सक्ने साहस र आँट रहेन उनमा। त्यसभन्दा पछाडि पानी पिइराखेको प्रसुति पीडाले पीडित भएकी ती गाईका लागि हटाएर, ताडना दिएर, पीडा दिएर, निषेध गरेर त्यसभन्दा पछाडि गाईले पिउँदै गरेको जलबाट गाईलाई टाढा बनाएर आफूले पानी पिएर आफ्नो प्यासलाई शान्त गर्नुभयो राजा ती व्यापारीले। त गौमाताको त्यति एकैछिन प्रतीक्षा र धैर्य धारण गरेर कमसेकम 1 मिनट लाग्ला, 2 मिनट लाग्थ्यो होला, त्योभन्दा ज्यादा त गाई माता त्यहाँ बस्ने अवस्था थिएन। तैपनि यति पनि धैर्य धारण नगरेका कारणले, त्यो पापका कारणले हो, गाईले पानी पिइराखेको निषेध गरेर आफूले पिएका कारणले राजा पूर्वजन्मका समस्त पुण्यका कारणले राजा हुनुभयो यो जन्मका बिचमा। तर गौ माताप्रति गरेको जुन व्यवहार छ, जुन पाप छ, त्यो पाप कर्मले राजाका सन्तान भएनन्। हेर्नुहोस् त, जीवनमा अब गौमाताले श्रापै दिएको होइन, तर जुन अर्काले पिउँदै गरेको जल हो, त्यहाँमाथि त्यति पीडित भएर गाई माताले पिउँदै गरेको जलप्रति निषेध गरेर, रोकेर, अवरोध गरेर पानी पिएका कारणले यो किसिमको हालत भयो राजाको। सन्तान नहुनुको कारण त्यही नै हो। गाई माताको जुन किसिमको आँसु थियो त्यो आँसु लाग्यो राजाका लागि, त्यही भएर सन्तान जीवनका बिचमा हुन सकेन प्रजाहरू। यही नै हो राजाको अवस्था भनेपछि प्रजाहरूलाई साह्रै नमिठो लाग्यो, नरमाइलो लाग्यो। त्यसभन्दा पछाडि लोमस नाम गरेका ऋषिका चरणमा पर्दै भन्दछन्, हे ऋषिदेव, अब यी राजाको जो हुनु जीवनमा भइसक्यो पूर्वजन्ममा, अब यसलाई कटाएर यसलाई पाप मुक्त बनाएर कसरी सन्ततिवान बनाउन सकिन्छ, कसरी ऐश्वर्यवान बनाउन सकिन्छ, यो कुरो आज्ञा होस् भनेर पुकार गरिसकेपछि लोमस नाम गरेको ऋषि भन्नुहुन्छ, हे प्रजागणहरू, हजुरहरू सबै मिलेर श्रावण महिनाको शुक्ल पक्षको एकादशी पुत्रदा नाम गरेको एकादशीको व्रत बस्नुहोस् र हजुरहरू सबैले राजासहित मिलेर प्रजाहरूले बसेको व्रतको पुण्य राजालाई स्वयं प्रदान गर्नुहोस्। त्यही पुण्यका प्रभावले राजाको पूर्वजन्मको समस्त पापहरू क्षय भएर जान्छ, नाश भएर जान्छ। र जब पूर्वजन्मको यति कठोर पाप नाश भइसकेपछि यो जन्ममा अवरोध भएका समस्त मार्गहरू प्रशस्त रूपमा खुल्दछन् र राजा सन्ततिवान हुनुहुनेछ। राजाको समस्त प्रकारले सन्तान प्राप्ति हुने किसिमको अवस्था प्राप्ति हुन्छ। यसैले श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम नै पुत्रदा नाम गरेको एकादशीको व्रत हो। यसै कारणले त्यो पुत्रदा नाम गरेको एकादशीको व्रत बसेर राजालाई सबै पुण्य दिएका कारणले अवश्यमै पनि राजाको सन्तान हुनेछ। लोमस ऋषिका यिनै पवित्र वचन आत्मसात गर्दै प्रजागणहरू त्यहाँबाट फर्केर आउनुभयो। समय जब पुत्रदा नाम गरेको एकादशीको परम पवित्र र पावन दिन श्रावण महिनामा आइसकेपछि दशमीदेखि नै श्रद्धा भक्तिले युक्त बन्दै नियम आचरणमा रहँदै पुत्रदा एकादशीका बीचमा समस्त प्रजाहरूले सप्रेम सभक्ति परमात्मा प्रभुको यो पावन व्रतमा उत्तम व्रत, मनुष्यले जीवनमा छोड्नै नहुने किसिमको व्रत सबैले पालन गर्नुभयो, सबैले व्रत बस्नुभयो। त्यसभन्दा पछाडि द्वादशीका दिनमा आफूले बसेको व्रतको जति पुण्य छ 24 घन्टा, किनकि व्रत ब्रह्म मुहुर्तदेखि भोलिपल्ट ब्रह्म मुहुर्तका लागि चल्दछ। यस्तो परम पवित्र व्रतको पुण्य जब राजाका लागि समर्पण गर्नुभयो, राजाका समस्त प्रारब्धहरू सारा प्रकारले पूर्व जन्ममा गरिएका पापहरू नष्ट भए, राजालाई परमात्मा प्रभुको कृपा दृष्टि बन्यो। तत्पश्चात केही समयपछि नै महारानी गर्भवती अवस्थामा प्राप्ति हुनुभयो। समयानुकूल राजाको दरबारमा एउटै मात्रै कमी थियो, त्यो भनेको सन्तानको कमी, उत्तराधिकारीको कमी।
त्यो सन्तान राजाका लागि प्राप्ति हुनुभयो। समयअनुसार राजाका समस्त दुःख र पीडाहरू नाश भएर गए। योग्य सन्तानलाई राजाले उचित संस्कारहरू दिँदै हुर्काउँदै बढाउँदै अनि पछाडि उहाँकै लागि राज्य सुम्पिएर राजा पनि भगवत मार्गमा आफ्नो जीवनलाई विश्राम दिनुभयो। भनेदेखि पुत्रदा नाम गरेको एकादशीको प्रभावले सन्तान नभएकाका लागि सत्सन्तान प्राप्ति हुने, भएका सन्तानहरूलाई सत्मार्ग र आयु आरोग्य सुख समृद्धि प्राप्ति हुने, त्यसै गरी यो संसारका सबै चिज प्राप्ति भएर अनि पर संसारमा पनि भगवत गति प्राप्ति हुने, मुक्ति प्राप्ति हुने, सबैको सतसत इच्छा पूर्ण गर्न सक्ने शक्ति पुत्रदा नाम गरेको एकादशीमा रहेको छ। यसै कारणले यो पावन व्रत जसले जीवनका बिचमा सप्रेम सभक्ति सश्रद्धा नियमपूर्वक गरेर परमात्मा प्रभुका चरणमा समर्पित हुनुहुन्छ, उहाँहरूको लागि समस्त इच्छाहरू पूर्ण हुन्छन्, परमात्मा प्रभुको कृपा पात्र बन्न सफल होइन्छ। पुत्रदा नाम गरेको एकादशीको महिमाले त मैले अघि नै बताएँ हजुरहरूका लागि त्यो एकादशीको विशेष महिमा अन्तर्गत ताम्बुल पान मसला आदि गरेका चिजहरू, त्यसै गरी फलफुलहरू दान गर्ने र शिला स्वादिला फलफुलहरू दान गर्ने यो किसिमको महिमा छ। र जसले जीवनमा एकादशी महान सम्झेर अर्थात् एकादशीको महिमालाई सम्झेर जसले व्रत बस्नुहुन्छ समस्त मनोवाञ्छाहरू पूर्ण हुन्छन् र व्रतमा उत्तम व्रत हो एकादशी। यसैले यो श्रावण शुक्ल पक्षको एकादशीको व्रत, त्यहाँमाथि 2081 सालको श्रावण महिनाको अन्तिम दिन सूर्यमास अन्तर्गत 32 गते शुक्रबारको दिन रहेको छ र अनि द्वादशी युक्त एकादशीको संयोग बनेको छ। यो परम पवित्र व्रतलाई जसले जानेर व्रत बस्नुहुन्छ उहाँहरूका सबै इच्छाहरू परमात्मा प्रभुले पूर्ण गर्नुहुनेछ भन्दै पुत्रदा एकादशीका महिमाका साथमा अहिलेलाई म यो भिडियोको माध्यमबाट अहिलेका लागि वाणी विश्राम चाहन्छु। जय श्री कृष्ण, जय गोविन्द, जय राधे राधे।